नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता यस्ता विशेष किसिमका दिव्य सपनाहरूको बारेमा जानकारी लिएर आएको छु। सपनामा तपाईँ यदि तिरंगा अथवा झण्डा देख्नुहुन्छ भने यस्तो किसिमको तपाईँलाई सफलता मिल्नेछ, जुन सरकारी क्षेत्रमा तपाईँलाई विशेष गरेर सफलता मिल्नेछ। र साथसाथमा कुनै पनि प्रकारका कष्ट दुःख चिन्ता छन् भने ती सबै तपाईँको चिन्ता दूर भएर जानेछन्। र विशेष गरेर सपनामा चङ्गा अथवा झन्डा तपाईँ माथि आकाशमा फरफराएको, चङ्गा उडेको देख्नुहुन्छ भने तपाईँको जीवन पनि उच्च कोटिको भएर माथि जान सक्छ, सफलतातिर तपाईँ लम्कन जानुहुन्छ भने यदि झन्डा गुल्टिएको, लड्किएको, चेत्तिएको देख्नुहुन्छ भने कुनै नेताहरू मर्न सक्नुहुन्छ या कुनै देशको चर्चित व्यक्तिमा केही नोक्सान हुन सक्छ या देशको लागि केही धक्का लाग्न सक्छ या विदेशको कुनै आरोप देशले सहनुपर्छ अथवा देशको लागि केही, राष्ट्रको लागि केही नोक्सान हुन सक्छ। र तपाईँको पनि आफ्नो घर परिवार कुल कुटुम्बमा पनि केही न केही यस कृतिमा केही न केही समस्या आउन सक्छ। सपनामा तपाईँले तलाउमा नुहाएको देख्नुहुन्छ, नुहाएको देख्नुहुन्छ भने हर तरहको समस्या, बुराइहरू या नकारात्मक सोच विचारधाराहरूबाट तपाईँलाई पवित्र बनाइदिने खालका अवसरहरू तपाईँले पाउनुहुन्छ। तपाईँका नराम्रा लतहरू थिए, कुनै बानी थिए, कुनै नसा थिए भने ती सबै कुराहरू छुटेर जान सक्छन् र मन एउटा स्वच्छ नयाँ मार्गबाट पवित्र भएर तपाईँले एउटा सकारात्मक सोच लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसमा तपाईँलाई दुई राय छैन। अवश्य पनि तपाईँले स्वच्छताको साथमा र निष्कपटताको साथमा तपाईँले कुनै पनि काम हात हाल्नुभयो भने त्यो काममा तपाईँलाई सफलता मिल्नेछ र नराम्रा कुराहरू छुट्दै जानेछन्, नराम्रा सङ्गत हट्दै जानेछन्। सपनामा तार देख्नुहुन्छ, अझ विशेष गरेर तार पनि तामाको तार देख्नुहुन्छ भने त विशेष जीवनमा समृद्धि तपाईँलाई छाउनेछ। प्रेमी अथवा प्रेमिकाबाट तपाईँलाई लाभ मिल्नेछ। दुश्मनहरू तपाईँबाट पराजित हुनेछन् या स्वयं भाग्नेछन् तिनीहरू। त्यस्तै गरेर आफ्नाहरूबाट पनि तपाईँले मैत्री, स्नेह, प्रेम या सपोर्ट पाउनुहुनेछ। तर त्यो तार टुटेको देख्नुहुन्छ भने अथवा टुट्दै गर्दछ भने आफन्तबाट कसैको सम्बन्ध टुट्न सक्छ। विशेष गरेर वैवाहिक जीवनमा, प्रेमिल जीवनमा केही न केही शङ्का, उपशङ्का या दूरी या मृत्यु या मृत्युतुल्य कष्ट, कुनै कुनै प्रकारको शोक सन्तप्त पनि तपाईँलाई हुन सक्छ। कसैबाट नराम्रो खबर आउन सक्छ या स्वास्थ्यमा बाधा पर्न सक्छ। तार टुटेको नराम्रो तर तार नयाँ राम्रो देख्नुहुन्छ अथवा टुटेको तारलाई जोड्दै गरेको देख्नुहुन्छ भने पनि यस्तो खालको सपना अत्यन्तै राम्रो सङ्केत मानिएको छ। र तारको ठुलो एउटा ताडको बुटो देख्नुहुन्छ, वृक्ष देख्नुहुन्छ भने त्यसलाई सफलता अथवा इज्जत सम्मान पाउने भनिएको छ। बिग्रेका कामहरू बन्दै जानेछन्। हरियाली खालको किसिमको झम्मको त्यस्तो ताडको बुटो देख्नुहुन्छ भने तपाईँले ताकेको इरादा पुरा हुनेवाला हुनसक्छ। टाढाको यात्रा तपाईँको पुरा हुनेछ भने दूरदराजमा रहेका व्यक्तिहरूबाट पनि ढिलो चाँडो तपाईँले अवश्य पनि साथ सपोर्ट पाउनुहुनेछ र मनको आशा तपाईँको पूर्ण अवश्य पनि हुनेछ। इच्छा आकाङ्क्षा तपाईँका मनका इच्छाहरू पुरा हुनेछन् भनिएको छ। र सपनामा ताली देख्नु, ताली कसैले बजाउँदैछ अथवा ताली ठोक्दैछन् भने सफलता र विजयको चिन्ह उत्पन्न हुन सक्छन्। बिग्रेका कामहरू बन्न सक्छन्, मनोकामना तपाईँको पुरा हुन सक्छ। प्रेमिकासँग तपाईँलाई खुसी अथवा मिलन, छुटेका सम्बन्धहरू फेरि जोडिन सक्छन्। सपनामा ताली बजाउनु, ताली पिटेको देख्नु यसलाई पनि शुभ नै मानिएको छ। तपाईँलाई कुनै खुसी या कुनै वाहवाही सपनामा त्यस्तो देख्नुभयो भने विपनामा त्यस्तो मिल्न सक्छ भने कुनै चिजलाई, कुनै वस्तुको भाउतोल गरेको, मोलतोल गरेको अथवा कुनै चिजहरू महँगिँदै जाँदै गरेको यो देख्नुहुन्छ भने विपनामा पनि कुनै वस्तुहरू महँगिन सक्छन्। अन्न तोलेको देख्नुहुन्छ भने आकाशीय कुनै सङ्कट या कहीँ न कहीँ या त अनावृष्टि या त अतिवृष्टि भनिन्छ, या त खडेरी पर्न सक्छ या अत्यन्तै झरी लाग्न सक्छ। तर वर्षाको याम बाहेक अन्य समयमा झरी भन्ने सम्भव छैन। त्यस कारणले गर्दा कतै न कतै यदि पानी आएको थिएन भने पानी पर्न सक्ने सम्भावना पनि हुनसक्छ र खेतीपातीमा ख्याल गर्नुपर्ने अवस्था हुनसक्छ। तर साना साना चिजहरू तोलिएको देख्नुहुन्छ भने त्यसमा अर्को दुःखदायी भनिएको छ। र सपनामा तौलिया देख्नु भनेको सानो तपाईँले गम्छा अथवा त्यस्तो आफ्नो आफ्नो टावेल देख्नुहुन्छ भने स्वास्थ्यको निशानी भनिएको छ। चालचलन गलत हुन सक्छन्, तपाईँले अलिकति आफूले सुधार्नु पर्ने हुन्छ आफूलाई, या गलत चालचलन चलन चल्तीहरू तपाईँका ठिक हुन सक्छन् भन्न सकिन्छ। तौलिया यदि राम्रो नयाँ खालको देख्नुभएको छ अथवा भर्खर नुहाइधुवाइ गरेर तौलियाले आफूलाई फेर्दै गरेको देख्नुहुन्छ भने तपाईँको जीवनमा पनि नयाँ एउटा मोड, एउटा परिवर्तन, एउटा स्वच्छता आउन सक्ने पनि सम्भावना अवश्य पनि रहन सक्छ। अवश्य दर्शकवृन्द, आजको भाषामा यति नै। यस्तै यस्तै किसिमका विशेष सपनाहरू जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद।
र आउँदा भिडियोहरूमा पनि तपाईँले यस्तै यस्तै जानकारी पाउनको लागि च्यानललाई अवश्य पनि धेरैभन्दा धेरै मात्रा सेयर गर्दै जानुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।